सबैजनालाई फेरि पनि नमस्कार। थुप्रै कुराहरू हाम्रो अनुसन्धानमा खटिनु भएको डिएस साहबले यहाँहरूलाई हामीसँग भएको भिडियो, फोटो, त्यस्तै गरेर उहाँसँग संलग्न, उहाँसँग जोडिन आएका विभिन्न परिस्थितिमा जोडिन आउनुभएको व्यक्तिहरूसँगको कागज, बयान, नियन्त्रणमा लिएको मान्छेको भनाइ लगायतका अन्य कुराहरूको अहिलेसम्म भएको कुरालाई एउटा प्रारम्भिक रूपमा यहाँहरूसँग राखिसक्नु भएको छ। मैले यहाँहरूलाई भन्नै पर्ने हुन्छ, हामी असाध्यै यसको तपाईँहरूले जुन हिसाबले हामीलाई त्यो एउटा सोध्न खोज्नु भएको छ, मृत्यु स्वाभाविक रूपमा त्यसरी मृत्यु हुनु हुँदैन कसैको पनि भन्ने उसमै राखेर हामीले यसलाई सूक्ष्म अनुसन्धानको प्रक्रिया रेगुलरली अगाडि बढेको छ।
होइन, देख्ने पब्लिकहरूले पनि देखिरहनु भएको छ नि, मलाई कहाँ लान लगाएको भनेर सोद्धाखेरि उसले घर लान लगाएको तिमीलाई भनेर प्रहरीले फकाएर लिएर गएको मान्छेलाई अचेत अवस्थामा पुलचोक न्यु रोडको त्यो एनसेल अफिसको चोक, त्यो अजम्बरी होटलको पछाडिबाट म्याजिक होइन अटो पार्क रहेछ, त्यो अटो पार्कबाट लिएर गयो अरे कि देख्ने पब्लिकहरूले भनिरहनु भएको छ। त्यो बाबुलाई त्यतिखेरसम्म चोटपटक खासै हामीले देखेनौँ। हामी अनुसन्धानको लागि आउन परे पनि बोलाउने दिदी हामी आउँछौँ भनेर त्यो अटो दाई भाइहरूले भनेर म त्यति भनेर त्यो दाईहरूसँग निस्केको हो कि।
अहिले नाम नभनौँ, आवश्यक पऱ्यो भने बोलाइन्छ।
जुन यो अहिले उहाँले देखाइरहनुको भिडियो छ नि, त्यो मैले निकालेको भिडियो मात्रै उहाँले देखाइरहनु भएको छ कि।
यो अहिले हामी यहाँसम्म आइपुग्दाखेरि यी जुन जे जे विषयवस्तुहरू तपाईँहरूले हामीलाई जो जो व्यक्तिहरूले भन्नुभएको छ त्यसको फेरि पनि टेस्ट हुन्छ, त्यसको अझै पनि त्यहाँ केही कुराहरू लुकेका अथवा अझै केही कुराहरू छुपेका कुराहरू छन् भने हाम्रो अनुसन्धानमा अझ निरन्तर रहिरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँछौँ।
अनुसन्धान चासै गरेकै छैन, गरेकै होइन,
गरेको छैन। यहाँ के अरे न्याय पनि पाउनु पर्यो, किनभने उसले त त्यो जुन मेन पुलिसले समातेको ठाउँबाट हामीलाई त सिसी क्यामेरा चाहियो नि, कस्तो अवस्थामा समातेको थियो, कुन हालतमा समातेको थियो, त्यो खै वडामा सिसी क्यामेरा कुरा।
दुईजनाले भन्नु। ओडामा चाहिँ छैन रे, ओडामा हुँदैन सिसी क्यामेरा।
सबै उडाइसक्यो। यो पुलिसकै नै हात हो, अरू केही होइन।
पुल्चोकको जुन सिसी क्यामेराले पनि त त्यहाँ
मैले अस्ति भनेको थिएँ कि यहाँ आएर सरहरूलाई मेन भनेको हामीलाई शहीद चोकको सिसी क्यामेरा र अनि पुलचोकको निकाल्नु सर, कहाँबाट आएको कहाँ पसेको भन्ने कुरा त्यहीबाट थाहा। हामी आम मान्छेले त एउटा दिनभरि डुलेर सिसी क्यामेरा कलेक्ट गर्न सक्छ अनि प्रहरीले चाह्यो भने के हुँदैन भन्नु त्यहाँ।
हामीले देखाउँ।
हामीले कहिलेकाहीँ तपाईँहरूलाई भन्नुहुन्छ यो त सकिएरै पो हो कि भन्ने होला, तपाईँहरूलाई पनि कहिलेकाहीँ क्युरियोसिटी लाग्छ। हामीलाई थाहा छ तपाईँहरूको महासङ्घबाट पनि हामीलाई केन्द्रीय महासङ्घबाट पनि एउटा विज्ञप्ति आएको छ, यहाँ जिल्ला स्तरबाट पनि अध्ययन समिति भनेर यहाँहरूकै साथीभाइहरू बन्नुभएको छ र दैनिक जस्तै गरेर उहाँको परिवारको सदस्यहरूसँग हाम्रो भेटघाट र उहाँहरूले भन्न खोजेका कुराहरू हामीले राख्नुभएको सुनेका पनि छौँ र यी सबै कुराहरूलाई हामीले विश्लेषण गर्दै सम्बन्धित मान्छेहरूको टेस्ट गर्दै कसले जस्तै यहाँहरूका केही कुरा अझै पनि बाँकी हामीले के भनेका छौँ भन्दाखेरि शरीरमा केही कुरा देखिएका कुरालाई उहाँहरूले लिएर ब्लड समेत लिएर हामीले अहिले विधि विज्ञानमा पठाएको भिसेराहरू लिएर विधि विज्ञानमा पठाइएका ती विषयहरू जसरी तपाईँहरूले अगाडि कसरी यस्तो परिस्थितिमा आउनुभयो त उहाँ भन्ने विषय छन्, ती विषयको पनि सबै कुराको सूक्ष्म रूपमा हामी त्यो आउँछ नि।
मैले मात्रै 3 ठाउँबाट सिसी क्यामेरा मैले लिएर आएको भिडियो उहाँहरूले देखाइरहनु भएको छ कि।
उहाँहरूको अनुसन्धान खै?
मोबाइलमा छ, त्यो अवस्थामा चाहिँ त्यो उहाँहरूले चाहिँ अनुसन्धान गर्नु पर्दैन।
के अनुसन्धान भयो त नि, चित्तै बुझेन। अनि जुन भन्नुभयो नि त माग्नेलाई लात्ताले हान्ने, यो पनि त त्यहाँ पनि त सिसी क्यामेरामा कैद हुन्छ नि त। त्यहाँ अगाडि त्यत्रो सिसी क्यामेराहरू छ त त्यो रोडमा पसलमा, ल हामीले मागे त दिनु भएन। प्रहरीले चाह्यो भने त्यो सिसी क्यामेरा माग्न ल्याउन सक्दैन। त्यो मेन भएको शहीद चोकको त्यो सिसी क्यामेरा नि त क्याप्चर गरेको हुन्छ त।
यसको कुरामा यहाँहरूले अन्यथा पक्कै पनि यहाँहरूको पनि एउटा के भने इनपुटको रूपमा हामीलाई अनुसन्धानमा सहयोग गरिरहनु भएको छ र यो अनुसन्धानमा सहयोग भइरहोस् भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। र हामी बाँकी के भन्दा अनुसन्धानमा रहने मान्छेहरूले अब यी सबै चिजहरू जस्तै हामीले भिडियो कतिपय कुराहरू यहाँहरूलाई परिवारको सानो टिमलाई हामी देखाउँला, कतिपय हामीले अलि नग्न खालको चिजहरू भएको हुनाले पनि अलि ओपनली कतिपय नदेखाउँ, त्यसमा नगरौँ र अध्ययन टोलीहरू बसेरै यहाँहरूको अध्ययन टिम पनि छ, एकजना पत्रकार महासङ्घकै जिल्लाको अध्ययन टिम छ, उहाँहरू बसेर हेर्न सक्नुहुन्छ। परिवारकै सदस्यलाई पनि हामी छुट्टै राखेर उहाँहरूलाई सबै कुरा देखाएर उहाँहरूलाई भेरिफाई गर्न सक्छौँ। र यति भन्दै मैले अनुसन्धानको पाटो हाम्रो कन्टिन्यू भएको र यो अनुसन्धानको पाटोमा कहीँ कतै पनि मैले यति भनिहालेँ, कहीँ कतै पनि केही चिज पनि उहाँको मृत्युमा कारण बन्छ भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि कारबाही हुन्छ र दोषी कहीँ कतैबाट पनि छुट्दैन भन्ने कुरा यहाँलाई यो जिल्ला प्रहरी प्रमुखको हिसाबले पनि मैले कमिटेड भएर यहाँहरूलाई यति भने। मैले यति नै भन्दै आजसम्म भएको एउटा प्रारम्भिक जुन हाम्रो यो अनुसन्धानको पाटो थियो, यसमा हाम्रो डिएस साहब सहितको टोली जुन लागेको छ, अझै पनि हामी यता दुईजना डिएस साहबहरू यता रविन्द्र खनाल र सुभाष भट्ट दुवैजनाले आफूले सूक्ष्म रूपमा अनुसन्धान भइरहेको छ र उहाँहरूबाट थप आएका कुरा हामी अध्ययन समिति र त्यस्तै गरेर परिवारको सदस्यहरूसँग बसेर उहाँहरूलाई जानकारी गराउँछौँ र फेरि पनि समय समयमा यहाँहरूले गरेका सोधेका कुरा, यहाँहरूले उठाएका कुरा, यहाँहरूले बुझ्न खोजेका कुरा हामी भन्नेछौँ भन्ने कुरा पनि जानकारी गराउँछु। धन्यवाद। जय हिन्द।